नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरसँग छोले भटुरे बनाएर सेयर गर्दैछु। बजारमा पाउने जस्तै छोले भटुरे हामीले सजिलोसँग घरमा बनाउन सक्छौँ र यो एकदमै मिठो पनि बनेर तयार हुन्छ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा हामी छोले बनाएर तयार गर्नेछौँ, जसको लागि मैले एउटा यहाँ कुकर बसालेँ। अब यो तातेको कुकरमा ठुलो चम्चाले एक चम्चा जति तेल राख्ने र तेललाई एकछिन तात्न दिने। तेल तातिसकेको छ। मैले यसमा थोरै जिरा राखेँ र जिरा यतिको फुरेपछि यसमा मैले दुईटा तेजपत्ता राखेँ। तेजपत्ता सँगसँगै यसमा मैले थोरै दालचिनीको टुक्रा राखेँ र यसमा मैले तिनवटा जति सुकमेल राखेँ। त्यसै गरी यसमा 3-4वटा ल्वाङ पनि राखेँ। यसलाई अब हामीले एकैछिन फ्राई गर्ने। यतिको फ्राई भइसकेपछि यसमा मसिनो गरी काटेको प्याज राख्ने र यो प्याजलाई हामीले राम्रोसँग पकाउने। जबसम्म यो प्याजको कलर चेन्ज भएर गोल्डन ब्राउन हुँदैन तबसम्म यसलाई हामीले राम्रोसँग पकाउने। प्याज पाक्दै गर्दा हामी यसलाई चाहिने मसला तयार गर्छौँ, जसको लागि मैले एउटा भाँडामा हाफ चम्चा बेसार राखेँ, यो सँगै एक चम्चा जिराको धुलो राखेँ, एक चम्चा रातो धुलो खुर्सानी पनि राखेँ। पिरो हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसै गरी मैले सानो चम्चाले 1.5 चम्चा जति यसमा धनियाँको धुलो पनि राखेँ। अब यसमा 2 चम्चा जति पानी राख्ने र यसलाई राम्रोसँग घोलेर यसको एउटा पेस्ट मसला तयार गर्ने। यसरी मसलालाई पेस्ट बनाएर राख्दाखेरि यसलाई भुट्दा यो डढ्दैन र मसलाको स्वाद एकदमै मिठो आउँछ। मसला तयार गर्दै गर्दा हामीले भुट्न राखेको प्याज पनि लगभग भुटेर तयार भइसकेको छ। प्याजको कलर यहाँ यतिको चेन्ज भइसकेपछि यो प्याज तयार भयो। अब भने यसमा हामी मसलाहरू एड गर्नेछौँ। मसलामा मैले यहाँ एक चम्चा अदुवा लसुनको पेस्ट लिएँ। अदुवा लसुनको पेस्ट राखिसकेपछि यसलाई हामीले आगोको हिट लोमा राखेर केही सेकेन्ड राम्रोसँग भुट्ने। अदुवा लसुनको पेस्टलाई केही सेकेन्ड भुटिसकेपछि अघि हामीले तयार गरेको मसलाको पेस्ट पनि यसमा एड गरिदिने र यसलाई पनि हामीले केही सेकेन्ड राम्रोसँग भुट्ने। मसलालाई केही बेर भुटिसकेपछि अब भने यसमा हामीले मसिनो गरी काटेको टमाटरलाई एड गरिदिने। मैले यहाँनिर 4वटा मिडियम साइजको टमाटरलाई मसिनो गरी काटेर लिएकी छु। टमाटर एड गरे सँगसँगै यसमा स्वादअनुसार नुन पनि एड गरिदिने। नुन एड गरिसकेपछि अब यसलाई एकचोटि मसलासँग मिक्स गरिदिउँ र यसलाई ढाकेर केही बेर पकाउने, जसबाट चाहिँ टमाटर चाँडै गल्छ। यसलाई 2 मिनट जति ढाकेर पकाइसकेपछि यसलाई एकचोटि चेक गर्ने। टमाटर राम्रोसँग गलिसकेको छ र मसला पनि पाकिसक्यो। अब यसमा हामीले चना एड गर्ने। मैले चाहिँ यहाँ रातभरि भिजाएर राखेको काबुली चना लिएकी छु। हजुरले काबुली चनाको ठाउँमा कालो चना या मटरको पनि छोले बनाउन सक्नुहुन्छ। चनालाई यसमा एड गरिसकेपछि अब यसलाई हामीले मसलासँग केही बेर राम्रोसँग पकाउनु पर्ने हुन्छ। केही बेर यसलाई यसरी भुटिसकेपछि यसलाई एकछिन ढाकेर 5 मिनट जति पकाउनको लागि राख्ने। 5 मिनट भइसकेको छ। चना यतिको पाकिसकेपछि यसमा अब पानी एड गर्ने। हजुरलाई कतिको पातलो या बाक्लो छोले मनपर्छ त्यही अनुसार हजुरले यसमा पानी एड गर्न सक्नुहुन्छ। मैले यसमा ठुलो कपबाट 1.5 कप जति पानी एड गरेँ। पानी एड गरिसकेपछि यसलाई एकचोटि चलाइदिने। अब भने हामीले कुकरको बिर्को लगाएर आगोको हिटलाई मिडियम राख्ने र यसलाई राम्रोसँग पकाउने। कम्तीमा पनि यसमा 6 देखि 7 सिटी चाहिँ लगाउनु पर्ने हुन्छ, किनभने चना पाक्नलाई एकदमै टाइम लाग्ने हुँदा 6-7 सिटी लाग्दासम्म यसलाई पकाउने। मैले चाहिँ यसलाई यहाँ 6 सिटी लाग्दासम्म पकाएँ। अब चाहिँ यो अन्तिम सिटी लाग्दैछ। ग्यासको हिटलाई अफ गरिदिने र यसलाई आफै सेलाउन दिने। यदि 6 सिटी लाग्दा पनि यो पाकेको छैन भने चाहिँ यसलाई चेक गरिसकेपछि फेरि हामीले सिटी लगाएर पकाउन सक्छौँ। यहाँ सेलाइसकेको छ। अब यसलाई चेक गरौँ। अब चना राम्रोसँग पाकेको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ मैले यहाँनिर 2-3टा चना निकालेँ। अब यसरी हातको सहायताले यसलाई थिच्ने। हेर्नुहोस् त, यो चना पाकिसकेको छ, राम्रोसँग गलिसक्यो। योभन्दा धेरै अब यसलाई पकाउनु पर्दैन। अब भने एकचोटि ग्यासको हिटलाई फेरि अन गरिदिने र यसमा हामी थोरै गरम मसला एड गर्छौँ। हजुरले गरम मसला या छोले मसला जे एड गर्दा पनि हुन्छ। मैले चाहिँ यहाँनिर थोरै गरम मसला एड गरेँ। गरम मसला एड गरिसकेपछि यो सँगसँगै यसमा मसिनो गरी काटेर राखेको हरियो धनियाँ पनि एड गरेँ र यसलाई एकैछिन उम्लिन दिने 1 मिनट जति।
हेर्नुस् त, यो छोले पाकेर तयार छ। अब भने हामी योसँग खानको लागि तातो भटुरा बनाएर तयार गर्नेछौँ, जसको लागि मैले यहाँ 500 ग्राम मैदा लिएँ र यसमा थोरै नुन राखेँ। नुनसँगै यसमा मैले थोरै चिनी पनि राखेँ। चिनी राखिसकेपछि यसमा अब 1 चम्चा जति तेल राख्ने। तेलको ठाउँमा हजुरले बटर, घिउ जे राख्दा पनि हुन्छ। अब योसँगै यसमा ठुलो चम्चाले 3 चम्चा दही राख्ने। दही चाहिँ धेरै अमिलो भएको हुनु हुँदैन, फ्रेस दही राख्नुभयो भने अझ राम्रो हुन्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिने। सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसमा थोरै थोरै पानी राख्दै यसको एउटा नरम डो बनाएर तयार गर्ने। यतिको भएपछि यसको डो बनेर तयार भइसकेको छ। अब भने यसलाई ढाकेर 10-15 मिनट रेस्टको लागि राखिदिने। मैले यसलाई यहाँ 15 मिनट जति रेस्टको लागि राखेँ। अब यसलाई एकचोटि चेक गरौँ। यो पिठो चाहिँ अघिको भन्दा निकै नै नरम भएको छ। अब यसबाट हामी भटुरे बेलेर तयार गर्नेछौँ। मैले यसबाट सानो भाग निकालेँ। बाँकी रहेको पिठोलाई ढाकेर राखिदिने। अब यसमा थोरै पिठो राख्ने र यसलाई हामीले बेल्न सुरु गर्नेछौँ। यसरी चारैतिरबाट यसलाई बेल्दै जाने। यसलाई धेरै बाक्लो पनि बेल्दैनौँ र एकदमै पातलो पनि बेल्दैनौँ, ठिक्कको बेलेर तयार गर्ने। यतिको बेलेपछि चाहिँ यो भटुरा बनेर तयार छ। अब यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ र बाँकी रहेको अरू भटुरालाई पनि म यसरी नै बेलेर तयार गर्नेछु। यसलाई चारैतिरबाट बेल्दै जाने र धेरै बाक्लो पनि होइन र एकदमै पातलो पनि होइन, ठिक्कको बेलेर तयार गर्ने। यो भटुरे पनि बेलेर तयार भइसक्यो। अब यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा प्यानमा तेल तताउन राखिसकेँ र यो तेल एकदम मजाले तातिसकेको छ। अघि हामीले बेलेको भटुरालाई यसमा फ्राई गर्न राखौँ। यसरी भटुरा राख्ने बित्तिकै माथि तैरेर आयो भने चाहिँ तेल एकदम मजाले तातेर तयार भइसकेको हुन्छ। अब यसलाई हल्कासँग यसरी यो छान्नीले यसरी माथिबाट तेल छर्किदिने। यसो गर्दा चाहिँ यो क्रन्ची पनि हुन्छ र बाँकी रहेको ठाउँ मजाले आफै फुल्दै जान्छ। केही बेर एक साइडबाट पकाइसकेपछि यसलाई अब अर्को साइड फर्काएर पनि हामीले पकाउनुपर्छ। एक साइडबाट यसरी गोल्डन ब्राउन भइसकेको छ र अर्को साइडबाट पनि हामीले यसलाई यसरी नै गोल्डन ब्राउन हुने गरी पकाउने। दुवैपट्टिबाट यसलाई राम्रोसँग फ्राई गरिसकेपछि अब यो भटुरा बनेर तयार भइसकेको छ। यो छान्नीको सहायताबाट यसलाई तेलबाट निकाल्ने र बाँकी रहेको भटुरालाई पनि यसरी नै फ्राई गर्ने। यसरी यो भटुरा फ्राई गर्दा ग्यासको हिटलाई चाहिँ हामीले एकदम हाईमा राख्नुपर्छ र तेल पनि मजाले तातेको हुनुपर्छ, अनि मात्र यो भटुरा राम्रोसँग फुल्छ। यसै गरी मैले यहाँ अर्को भटुरालाई पनि फ्राई गरेर तयार गरिसकेको छु। बाँकी रहेको भटुरालाई पनि यसरी नै फ्राई गर्ने। हजुरले पनि यसै गरी बजारको जस्तै छोले र भटुरे घरमै बनाएर खान सक्नुहुन्छ। सजिलोसँग बनेर तयार हुन्छ र यो एकदमै स्वादिलो पनि हुन्छ। मैले चाहिँ यसलाई यसरी सर्भ गरेको छु। हजुरहरूले पनि यो जाडोमा तातो छोले र भटुरे एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। र हजुरहरूलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो, यदि मन परेमा मेरो यो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। र यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you.